गरौँ भनेर आएको थिएँ। मेरो मोडरेटरजी आइसक्नु भएको छ। तपाईँ सांसद जस्तो भइसकेको हजुर, यसरी टिकटक लाइभमा बस्न सुहाउँदैन भन्नुभएछ होइन। उहाँको एकदम सबैभन्दा तपाईँ गलत व्यक्ति हुनुहुँदो रहेछ। टिकटकमा आउनु, आफ्नो साथीहरूसँग कुराकानी गर्नु, तपाईँहरूलाई हाई हेल्नु भन्नु के छ भन्नु गलत हो? यसो साथीहरूले कमेन्ट गर्नु त, गलत हो कि सही हो? आउनै नआउने हो र टिकटक, फेसबुक, इन्स्टाग्राम यो त सोसल मिडिया हो नि, तपाईँ हामीलाई कनेक्ट गर्ने माध्यम हो नि, हो कि होइन भन्नुहोस् त? कनेक्टै नगर्ने, जनताबाट टाढा हुने। अब तपाईँहरूसँग तपाईँहरूको घर घरमा आएर हाम्रो भेट हुँदैन, तपाईँ हाम्रो भेट त यसै माध्यम त हुन्छ नि। टिकटक लाइभ बस्नु नराम्रो होइन नि हजुर। सिस के छ? अमा म आएँ ल अरे, हस् हस् एकदम ठिक छ ब्रदर, how are you? तपाईँ कहाँ हुनुहुन्थ्यो? प्लिज जोइन भन्नुभएछ। ओ my God दादा के छ? हित सुवेदी दादा आउनुभयो। Oh my god, thank you so much दादा। हजुर म त लगभग यो के भन्छ पार्लियामेन्टेरियन भएपछि चाहिँ पहिलो पटकै हो आएको। Thank you दा। चुनावमा मात्र र घर घर आएर भेट हुने भन्नुभएको छ। खासमा चुनावकै बेला हो घर घर आएर भेट हुने। अर्को कुरा चाहिँ यो हुन्छ नि, घर घर गएर भेट गरेर जनताहरूको उपलब्धि केही पनि हुँदैन, त्यो त एकदमै पुराना मान्छेहरूको सोच मात्रै हो। भेट्नुपर्छ, जनताहरूसँग कुरा पनि गर्नुपर्छ, तर अहिले हामीले भनेको जनतालाई घर घरमा गएर भेटेर जनताको समस्या समाधान हुँदैन। उनीहरूको समस्या बुझेर विकास गर्नु चाहिँ खास जनताको समस्याको समाधान हो। पहिलाका नेताहरू के गर्थे भन्दाखेरि केही काम चाहिँ नगर्ने अनि जनतालाई उल्लु बनाउने, भेटघाट गरे जस्तो गर्ने, फोनमा कुरा गरे जस्तो गर्ने, अल्झाइरहने अनि भ्रष्टाचार गरिरहने। त्यो कारणले गर्दाखेरि चाहिँ भेट्नै पर्छ भन्ने खालको मानसिकता बनाएको। भेट त यसरी भइराखेको छ नि, तपाईँ हाम्रो घरमै आएर भेट्नुपर्छ भन्ने छैन, यसरी भेट हुन्छ। तपाईँहरूलाई म देखिराखेको छु, राम्रो कमेन्ट गर्ने साथीहरूको पनि संस्कार देखिराखेको छु, नराम्रो कमेन्ट गर्ने साथीहरूको पनि संस्कार देखिरहेको छु। अनि हित दादा के छ हजुरको हालखबर? म अछाम आउँछु। नमस्ते हजुर, नमस्ते। कर्णालीका सुइना कथामा परिणत भए त्यही दुःख लागेको छ मान्यज्यू भन्नुभएको छ। थुइक्क अहिले आएर घर घर भेट्नु यो सुदूरको चेलो भन्ने आइडीलाई यहाँबाट हटाइदिनको लागि म मेरो मोडरेटर साथीलाई अनुरोध गर्छु। यो सुदूरको चेलो भन्ने आइडीले चाहिँ पहिल्यैदेखि यस्तो नेगेटिभिटी बोकेर अहिले थुइक्क अरे होइन। तपाईँ डस्टबिनमा थुक्नुहोस्, तपाईँ अलिकति जिम्मेवार व्यक्ति भएर थुक्ने ठाउँमा थुक्नुहोस्। त्यो यति धेरै साथीहरू बसिराख्नु भएको छ, यति धेरै साथीहरूको अगाडि थुक्दा अलिकति तपाईँलाई शोभा पो दिँदैन कि। नमस्कार मान्यज्यू, तपाईँ अछाम कहिले आउनुहुन्छ? तपाईँलाई एसएमएस गरेको रे, म आउँदैछु नि, तपाईँले आत्तिनै पर्दैन, तपाईँले हतार गर्नै पर्दैन। दिदी कमेन्ट इग्नोर गर्नु भन्नुभएछ, राम्रो मान्छेको कुरा यस्तै हो। कुशललाई पनि यहाँबाट म्युट हानिदिनु होला भन्न अनुरोध गरेँ, किन राम्रो साथीहरूलाई मात्रै राखौँ है। केसी सरकार नमस्ते। होइन, तपाईँहरूका पोजिटिभ नेगेटिभ सबै प्रतिक्रियाहरू लिने हो। अनि के छ हित दादा, तपाईँ कहाँ हुनुहुन्छ आजभोलि? औ दिनेश my love brother, के छ हालखबर दिनेश ब्रदर? जीवन घले नमस्ते। हेलो प्रदेशी, भर्खर त सरकार बनिएको छ, अहिले मुर्दाबाद भन्न हतार नगरौँ। हाम्रो प्रकाश श्रेष्ठजीलाई पनि मैले देखेँ। एकजनालाई एक्सेप्ट गर्छु ल म।
नमस्कार नमस्कार बहिनी।
दादा नमस्ते दादा, हजुरको रिक्वेस्ट आएर मैले हजुरलाई मात्र एक्सेप्ट गरेँ।
आरामै आरामै छु त।
के छ दादा खबर?
एकदमै ठिकै छ, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन। म नसोचेको एकदम राम्रो। मलाई यति खुसी लाग्छ कि बहिनीहरू अब संसारमा जानुभएको छ, त्यति खुसी हो, अरू केही पनि छैन। मैले केही पनि भन्नु छैन अहिलेको लागि। पछि गल्ती गरेपछि त आफ्नो ठाउँमा हुन्छ होइन बहिनी, बहिनीको लागि अलग्गै भन्ने पाउँछ मजाले। अहिले होइन, अहिले टाइमै आएको छैन। कुर्नुपर्छ जनताले, जनता जति भन्छ नि, मैले यहाँ जतिलाई पनि भन्छु क्या, मान्छेले भर्खरै आएको छ, सरकारमा टेकेको छ होइन, यस्तो बनाइदिएको छ कि भित्री भित्र मान्छेले बुझ्नुपर्छ। त्यो सरकार हो नि त होइन, सरकारमा भित्र कस्तो छ मान्छेले बुझ्दैन।
धेरै मान्छे कमेन्ट चाहिँ फलो नगर्नु, त्यो फलो चाहिँ आएर रिप्लाई पनि नगर्नु क्या हजुरलाई, किनभने यसमा पुरै यस्तो गराउँछ कि पुरै नगर्नु क्या, सुन्नुभयो? एकदमै एकदमै राम्रो छ होइन। मैले चाहिँ अहिलेसम्म राम्रो मान्छु हरेक, किन आवाज चाहिँ एकदमै रोकिएछ बहिनीको आवाज चाहिँ एकदमै आएन, साउन्ड आएन,
अहिले आयो
सानो आँखा।
दादा? अहिले आयो?
अँ, अहिले आयो। अँ, त हल्का हल्का रोकिएछ अहिलेसम्म त।
अहिले पनि?
अहिले आयो, अहिले आयो। अघि चाहिँ आएको थियो, अहिले चाहिँ ठिक छ, राम्रो छ।
ए
हरेक कुरा चाहिँ किनभनेपछि सरकारले एकैचोटि एकैचोटि दुई दिनमा काम गर्ने कुरो होइन होइन।
हजुर। अब
यत्रो 35 साल 36 सालबाट पहिलाबाट बिगारेको सरकारलाई कति गाह्रो हुन्छ भन्ने कुरो मान्छेले नबुझिकन कमेन्ट गर्ने, अनि आएर के अरे आएर हुन्छ नि एउटा फेसबुकमा बोल्ने। अहिले चाहिँ यो बोल्न पाउँछ, त्यो चाहिँ एउटा स्वतन्त्र हो कि नबुझिकन बोल्दाखेरि अहिले दुःख नि लाग्छ होइन मान्छेहरूलाई।
हजुर
नेपाललाई माया गर्ने मान्छेलाई दुःख लाग्छ क्या त्यसमा होइन।
एकदम हजुर हो।
नेपाललाई माया नगर्ने मान्छेलाई नबुझिकन त्यत्तिकै भित्री कहानी नबुझिकन त्यति बोल्नुहुन्न भन्छु सबैलाई। मैले कमेन्ट जहाँ पनि कमेन्ट गरेको हुन्छु मैले। तर यो चाहिँ ठिक छ एकदमै। अझ यहाँभन्दा बोल्नुभन्दा पनि धेरै बोल्नुहुन्न। एकदम कङ्ग्रेचुलेसन होइन बहिनीलाई, एकदम राम्रो छ, राम्रो गर्नु।
अनि अब अहिले त प्रवासमा भएको नेपालीहरूको लागि पनि अब once a Nepali is always a Nepali भन्ने अब प्लान पनि आएको छ।
हस्, त्यही
अस्ति भर्खरै बजेट वक्तव्य पनि सुन्नुभयो होला हाम्रो स्वर्णिम
सुनेको थिएँ मैले। उम्, मैले सबै मैले संसदको बारेमा हरेक कुरो सुन्छु मैले, ए टु जेड होइन।
राम्रो छ अब अहिले।
लाइभ पनि सुन्छु मैले, लाइभ पनि हेरेको हुन्छु होइन।
हजुर।
लाइभ पनि हेरेको हुन्छु मैले, पुरै लाइभ हेरेको हुन्छु लगभग। त्यहाँ बोली चाली कसको के छ भन्ने पनि हेरिरहेको हुन्छु। संसदको बारेमा मलाई पुरै थाहा छ कि, तर पनि ठिक छ, एकदम राम्रो छ अहिलेसम्म। किन भनेपछि यो अस्ति आएको सरकारले अहिले एकैचोटि एकैचोटि कहाँ गर्न सक्छ है? त्यसको टाइम हुन्छ, टाइम दिनुपर्छ।
एकदम।
नेपाल पनि नेपाली जनता जति हुनुहुन्छ नि त्यसलाई टाइम पनि दिनुपर्छ भन्छु मैले। किन भनेपछि एकैचोटि हुँदैन। यत्रो साल त गर्न सकेन भनेपछि नेपालमा होइन, नेपाललाई ध्वस्त पारेको छ भित्री भित्री भनेपछि अहिले एकैचोटि आएर सरकारले आएको कति दिन भयो र?
अँ,
मान्छेले बुझ्नुपर्छ क्या। 5 साल दिउँ न, 5 साल दिउँ न, नगराइकन ल ठिक छ, एक साल दिउँ न होइन, अलिकति परिवर्तन हुनुलाई देखाउँछन् क्या। नदेखाएपछि त्यहाँपछि भनौँला भन्छु क्या मैले। जसलाई पनि त्यही भन्छु मैले होइन। तर यो कुरा चाहिँ मान्छेले बुझ्दैनन् क्या।
एक्ज्याक्टली।
नेपाली कस्तो कस्तो मान्छेहरू हुन्छन् भनेपछि अलिकति धैर्य हुन सिक्नुपर्छ। एकैचोटि अस्ति आएको सरकारले एकैचोटि परिवर्तन देखाउन सक्दैन क्या, कहीँ पनि सक्दैन, कुनै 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 देशमा होस् होइन।
अँ,
त्यत्तिकै बोल्छन् क्या आएर, कस्तो कस्तो बोल्छन् मान्छेहरूले।
एकदमै।
तर त्यो चाहिँ अलिकति बुझेर बोल्नु अलि, किनभने चाहिँ अलिक धैर्यता हुनुपर्छ, धैर्यता हुन सिक्नु। किनभने संसदमा मान्छेहरू काङ्ग्रेसका एमालेका हुन्छन्, तिनीहरू विरोध गर्छन्, त्यसैको पछि लाउने होइन।
हो।
हरेक कुरा चाहिँ उसले के भनेको छ, कुन तरिकाले भनेको छ। अस्ति पनि उसले बालेनले भन्दाखेरिमा चाहिँ उसले कुन तरिकाले भनेको छ, बुझ्ने मान्छेले राम्रो तरिकाले बुझ्छ होइन। त्यसैको लागि विरोध गरेर हिँडिरहेको छन्, त्यो गलत हो नि त होइन र पनि। किनभनेपछि त्यो बालेनले कसरी भनिरहेको छ नि, त्यसरी नबुझिकन त्यति बोलेको छैन नि त।
हो, एकदमै। हो।
आएर संसदमा हान्न गएको, त्यो माथि गएर हात छोड्न गएको छ। त्यो मान्छेलाई यस्तो रिस उठेर बहिनी मलाई होइन, म डाइभ गर्दै थिएँ, म लाइभ हेर्दै थिएँ मैले होइन।
हजुर।
ओ भगवान्, त्यस्तो नि संसदमा हुन्छ। अहिले चाहिँ मैले अस्ति चाहिँ होइन ल म एकदम हिजो हिजो चाहिँ के अरे अहिले चाहिँ राम्रो भइरहेको छ, त्यसको लागि चाहिँ छानबिन भनिरहेको छ, त्यो हुनुपर्छ। त्यस्तो हुँदैन त्यो संसद त्यस्तो गरेर त्यो संसद 100% हुनुपर्छ, त्यो छानबिन हुनुपर्छ।
हो। कस्तो हो नि त, हामी त कस्तो लाग्छ भने अब संसद भवनभित्र टाइम त्यत्तिकै वेस्ट गर्नु चाहिँ राम्रो होइन। जनताको करबाट तलब भत्का खाएर त्यहाँ गएपछि जनताका मुद्दामा बहस हुनुपर्छ। अब अहिलेको सरकारले जनताकै लागि काम गरिराखेको छ, तर प्रतिपक्षलाई त बहाना चाहिएको छ क्या एभ्रिडे, कहिले के भन्ने कहिले के भन्ने। अब जेनजी आन्दोलनपछि यत्रो सरकार बन्यो होइन, यो सरकारको वैधानिकतामाथि नै प्रश्न गरिराख्नु भएको छ क्या उहाँहरूले चाहिँ अहिले। अनि हरेक दिन नयाँ नयाँ इस्युजहरू चाहिन्छ, उहाँहरू सदन अवरुद्ध गरि नै रहनुहुन्छ। अब त्यहाँ केही नयाँ कुराहरू बहस गर्न, अब यो त 5 वर्षको होइन, 5 वर्षभित्रमा देशलाई त अलिकति माथि उठाउने हाम्रो प्रयत्न छ नि त। अब त्यसलाई नै अवरोध गरेपछि त गाह्रै हुन्छ। त्यही भएर भर्सक अब प्रतिपक्ष।
एकैचोटि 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 केही पनि हुने छैन क्या मान्छेलाई सङ्घर्ष कति। इक्जाम्पल, एकजना मान्छेलाई एउटा घर चलाउनको लागि कति सङ्घर्ष गर्नुपर्छ भनेपछि देश चलाउने हो क्या, देशको बारेमा हो क्या। मान्छेले त्यति बुझ्दै बुझ्दैनन् यार। यत्रो साल गएर कङ्गाल बनाएको देशलाई उसले राम्रो बनाउँछु भनेर हिँडेको छ भनेपछि त्यसलाई सपोर्ट गर्नुपर्छ क्या। मान्छेहरूले नेपालमा के गरिरहेछ भनेपछि बेरोजगारी छ, सबैभन्दा बेरोजगारीको कारणले गर्दाखेरि तँलाई यति पैसा दिन्छु, तँ आन्दोलनमा हिँड, तँ यस्तो गर, म तँलाई यस्तो गरिदिन्छु होइन।
हजुर।
नेपालमा यस्तो छ कि अहिले बेरोजगारी भएर पनि हो होइन।
अँ,
एकैचोटि अब सबै कुरा सरकारले गर्न सक्दैन, धैर्य त गर्नुपर्छ। मान्छे त्यो बेरोजगार त्यो जहाँ जहाँ आन्दोलन के अरे आयोजन गर्दै हिँडेको छ नि त अस्तिहरू होइन, त्यो पनि तिनीहरू चाहिँ बिचरा बेरोजगारी हुन् क्या, त्यो बिचरा त्यत्तिकै गरेका होइनन्, तर तिनीहरूलाई अर्काले लगाएको।
अँ, अँ,
सबैभन्दा अहिले के छ हरेक मान्छेहरू विपक्षी मान्छेलाई सबैभन्दा मलाई अहिले रिस उठेको कारण चाहिँ दुर्गा प्रसाद चाहिँ यति नराम्रो मान्छे रहेछ। त्यो मान्छे चाहिँ मलाई यति नराम्रो लाग्छ कि अहिले मलाई होइन, यति नराम्रो मान्छे लाग्छ कि त्यो मान्छे जस्तो त्यसले कहिले पनि त्यसलाई बन्न दिन्न।
हजुर,
त्यसले त्यो मान्छेले, त्यो मान्छे जस्तो हरामी कोही पनि छैन। सिधै कुरो म भनिदिन्छु बहिनी, त्यो मान्छेलाई म हरामी भनिदिन्छु, म अलिकति बढी बोलेँ होला, त्यो जस्तो हरामी कोही पनि छैन होइन। म अलिकति त्यसमा पनि म घुलमिल भएको थिएँ पहिला होइन, अलिकति मैले त्यसको बारेमा बुझेको थिएँ।
हजुर।
हरेक कुरा चाहिँ त्यसको मान्छे भित्री कहानी त्यसको के हुन्छ, हरेक कुरा के हुन्छ भन्ने कुरो त होइन। तर यस्तो त्यो मान्छे ट्याम ट्याममा परिवर्तन भइदिन्छ क्या, त्यो मान्छे ट्याम ट्याममा परिवर्तन भइदिन्छ। त्यो मान्छे हेर्न पऱ्यो उत्तर राम्रो भइदिएको जस्तो हुन्छ, अनि यता त्यो बोलेको पनि स्वर पाउनु त सबै अरूले पछितिर सिकाएर अरूले गरेर मान्छे त्यो मान्छे त्यत्तिकै गर्ने मान्छे होइन। त्यो मान्छे होइन आफ्नो बिजनेस त्यसको पनि भित्रभित्र कहानी छ, त्यसको पनि छानबिन खतरा गर्नुपर्छ, त्यसको छ 100% छ। त्यसलाई नेताले सबै नेताले बनाएको, त्यो त गर्ने परिवर्तन गर्ने मान्छे होइन। त्यो मान्छेको आइडिया के छ? त्यो मान्छेले सबै सरकारलाई विरोध गर्ने, सबै रवि लामिछानेलाई विरोध गर्ने, बालेन शाहलाई विरोध गर्ने, यस्तो गर्छु आन्दोलन, यस्तो गर्छु उस्तो गर्छु भड्काइरहेको छ क्या। सुनेको छैन अहिलेसम्म, सुनेको छैनन् होइन, कसैले पनि सुनेको छैन, त्यसले गर्न पनि सक्दैन। तर त्यसले भित्री पैसा खुवाएरै मात्रै गरिरहेको छ धेरै मान्छेलाई, त्यसले पैसा मात्रै पोखिरहेको छ, त्यसले पोख्नुसम्म पोखेको छ, तर जनताहरूले जन बुझ्ने मान्छेहरू कोही पनि पछि लागेन त्यसको।
उहाँ अलिकति सुध्रेर अगाडि बढे हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको, किनभने अब जे भयो नि उहाँको पछाडि पनि एउटा जनमत त छ, तर त्यो आफ्नो पछाडि भएको जनमतलाई चाहिँ गलत कुराको सन्देश दिएर गलत कुरामा स्कुलिङ गरेर।
त्यसले कहिले पनि छ मान्छु मैले होइन सपोर्ट गर्छु, हरेक कुरामा ऊ राम्रो छ थियो पहिला पनि बुझ्थेँ मैले होइन। त्यो मान्छे
पहिला पहिला चाहिँ हामी भ्रष्टाचारको विरुद्ध बोल्ने भ्रष्टाचार विरोधी अभियन्ता हुन् कि जस्तो लाग्थ्यो। अब अहिले चाहिँ नितान्त पूर्वाग्रही ढङ्गबाट हेरे जस्तो देखिन्छ। हर्क साम्पाङज्यूको सधैँको दृष्टिकोण त्यस्तो नै छ।
होइन पहिलेबाट त्यो मान्छे हप्ता हप्तामा चेन्ज हुन्थ्यो क्या, मैले हेरिरहेको थिएँ, न्युजहरू हेरिरहेको थिएँ, उसको पनि हेरिरहेको थिएँ होइन। हप्ता हप्तामा चेन्ज भइदिन्छ क्या त्यो मान्छे, हप्ता हप्तामा चेन्ज हुन्छ, एकछिनमा चेन्ज भइदिन्छ क्या त्यो मान्छे।
उम्,
तर त्यो मान्छे देश बनाउन आएको त्यो मान्छे पनि त्यसलाई कसले पनि देश बनाउन त्यसलाई भन्छ पछि पछि हिँडिरहेको छ नि पत्रकारहरू, पत्रकार त्यसलाई त पत्रकार भन्छु क्या मैले, पत्रकारै पत्रकारहरू छन् नि त्यहाँ।
उम्।
आयो क्वेसन के सोधिरहेको थियो भने कुनसँग इन्टरभ्यू थियो क्या एउटा, आज के नामले त्यो कोसँग एउटा पत्रकार थियो, पत्रकारले उठ्दै सोध्ने पत्रकारै पत्रकार के भयो त्यसलाई त पत्रकार भन्छु कि मैले, के नाम थियो त्यसको मैले नाम बोलेँ।
हजुर, के भन्नु?
अनि इन्टरभ्यू गर्दाखेरिमा चाहिँ के भनेको थियो भनेपछि अनि बालेनले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, झन् यस्तो रहेछ बालेन यस्तो, उसले सोध्ने पत्रकारले सोध्ने हो कि अनि उसले प्रश्न आफै गर्ने हो त उसले
त्यही त, अब आफूले जे जे जान्यो त्यही त्यही गरिराख्नु भएको छ, जनताले हेरि नै राख्नु भएको छ। अब पहिला पहिला पुरानो दलहरूले चाहिँ यस्तै गरेर मनपरी ढङ्गले आफूलाई जे मन लाग्यो त्यही गरेर पुरानो दलहरूको अहिले प्रतिपक्षको यसो बेन्चहरू हेर्दा नि यति सानो खुम्चिनु भएको छ।
होइन धेरै बुझिरहेको जनताले बुझिरहेको छन्।
अब यस्तै हो भने त उहाँहरू चाहिँ अर्को निर्वाचनमा त शून्य हुने कि भन्ने पनि डर छ। नयाँ सरकार आएको छ, काम भर्खर सुरु गरेको छ, 100 दिनै पुगेको छैन, हेर्नु त रुवाबासी। अनि
100 दिने पुगेको छैन, अस्ति भर्खरै सरकार टेकेको छ, त्यहाँ सरकारमा त्यहाँ केही पनि भएको छैन क्या, जिरो हो क्या त्यहाँ, जिरो छ क्या।
यहाँ बोल्नु।
सरकारले अहिले केही पनि गर्न सक्दैन, जिरो कति बिग्रिएको छ भन्ने कुरो त त्यहाँ थाहा छैन, देशमा कस्तो के बिग्रिएको छ। त्यसको लागि चाहिँ एकैचोटि सबै कुरा चाहियो, एकैचोटि खाम एकैचोटि फालाम जस्तो भयो क्या त्यहाँ त। त्यो हुन्न नि त, त्यस्तो त कहाँ हुन्छ। त्यो चाहिँ मलाई मन परेन, एकदम मन परेन। किनभने चाहिँ म विरोध गरिरहेको छु गर्न त होइन, मैले गरिरहेको छु, तर गरे पनि म अस्ति अस्ति मेरो बारेमा भन्दै थिएँ, ठिक छ, त्यो भन्छ जाबाले भनेर यो भन्नु छैन मलाई।
ए हजुर।
किनभनेपछि अस्ति भर्खर आएको सरकारले गर्छ, गर्न हामी धैर्य अलिकति दिनुपर्छ, टाइम दिनुपर्छ। गरेन पछि गरेन सरकारले गरेन भने हामीले विरोध गर्ने हो, गर्नुपर्छ, किनभने आफ्नो देशको लागि गर्नुपर्छ। अस्ति संसदमा त्यति भन्दैमा उनले त भनेको नि त मिलेर टेबल, हामी टेबलमा बसेर हामी चाहिँ सम्झौता गर्नुपर्छ, यताको जग्गा आएको छ भने यता त मिलाउँला होइन, यताको अब गल्तीसम्म आयो त्यो कुरा आयो, तर आए पनि नआउनु थियो आयो, आए पनि त्यो कुरा चाहिँ त्यो बुझ्ने मान्छेले चाहिँ त्यसको भित्री कहानी कसरी भनिरहेछ, कसरी बोलिरहेछ भन्ने बुझ्नुपर्छ क्या सबैभन्दा पहिला।
हो हो हो।
जोड्न त हुनुहुन्न होला, म माननीय हो।
उसले कसरी भनिरहेछ, कुन तरिकाले भनिरहेछ भने बालेन सरकारले हाम्रो प्रधानमन्त्रीले त्यसरी भन्न खोज्नु भएकै होइन, मान्छेले अर्कै नेगेटिभतिर लैदियो क्या त्यो।
होइन, बालेनको अभिव्यक्ति त्यस्तो नेगेटिभ अभिव्यक्ति होइन नि त। उहाँले भन्नु खोजेको जस्तो 10 गजा क्षेत्र हेरौँ, मैले हिजो मेरो फेसबुकमा नि अपलोड गरेको थिएँ नि एक दुईवटा भिडियो, त्यहाँ हाम्रो नेपाली दाजुभाइहरूले नै भनिरहनु भएको छ यो त सरकारले गर्दाखेरि चाहिँ मान्यज्यूसँग बोल्नु पाइन्छ अरे। हाम्रो वेलनेस ब्रेनजी हाम्रो बालेनको फोटो राख्नु भएको रहेछ। Thank you so much, हजुरलाई धन्यवाद छ। म एकदमै छोटो समय भएको भएर एकछिन आएको, बिहान बिहान कुरा गर्न आउला नि। आज मैले हाम्रो
होइन, आउनु आउनु ट्यामट्याममा आउनु, ट्यामट्याममा आउनु, किनभनेपछि आफ्नो अब आफूले अब भ्रष्टाचारी गर्नु भएन, जस्तो अरू नराम्रो चिज गर्नु भएन, लाइफमा आउनु के हुन्न।
मैले हिजो एउटा पोस्ट पनि राखेको थिएँ, त्यो चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि नै हाम्रो पत्रकार साथीहरूले चाहिँ तराईमा गएर चाहिँ सोध्नु भएको रहेछ। त्यहाँको अब सिमानामा बस्ने नागरिकहरूलाई थाहा हुन्छ क्या जग्गा कहाँ कति मिच्यो बोल्यो के के भयो होइन। अब मिचेको भन्दा नि त्यो जुन सिमाना छ नि, सिमानामा यत्रो यत्रो पिलरहरू राखेको छ होइन, सानो पिलर कि त अब राम्रो खालको कि पर्खाल तारबार सहितको गर्नु पर्थ्यो। अब त्यो सानो एक ठाउँ राखेको छ अनि उताबाट आउँदै गर्दाखेरि त खन्या छ कति। नेपालले पनि उतातिरको होइन जमिनहरू चाहिँ जस्तो देशले होइन कि त्यो ठाउँमा बस्ने व्यक्तिहरूले चाहिँ खनजोत गर्ने क्रममा कति भारततिर पनि होइन, भारतको नेपालतिर आएको छ, नेपालको भारततिर गएको छ भन्न खोज्या हो कि प्रधानमन्त्रीज्यूले यही कुरालाई लिएर उहाँहरूले चाहिँ सदनमा प्रत्येक गरिराख्नु भएको छ।
खास खास चाहिँ भारतको छ भने भारतको दिउँ, नेपालको छ भने नेपाल। उहाँले पनि राम्रो कुरो गर्नुभएको क्या उहाँले। अब नेपालमा आएको छ भने नेपालतिर दिँदा केही फरक पर्दैन होइन। अब सकेसम्म मान्छेले यो चाहिँ कहानी बनाउन खोज्छन्। अब मान्छेले खास योतिर नगएर विकास, नेपालको लागि विकासतिर जाने भने होइन। अब त्यो जग्गा पछि कुरा गरौँला, त्यो अर्को ठाउँमा छ। आफ्नो जग्गा चाहिन्छ, आफ्नो देशको जग्गा चाहिन्छ, आफ्नो जमिन चाहिन्छ होइन, भूमि, आफ्नो भूमि चाहिन्छ। तर अहिले चाहिँ त्यो स्थितिमा पुग्ने टाइम भएको छैन क्या। त्यो स्थितिमा कुरा गर्ने टाइम भएको छैन, कुरा गर्नुपर्छ, राजनीतिक तरिकाले गर्नुहुन्छ उहाँहरू आफ्नो ठाउँमा छ होइन।
हजुर एकदमै
तर अहिले चाहिँ गर्ने देश विकासको लागि हो क्या कुरा गर्ने। अहिले अस्ति त्यो माथि चढेर हान्ने मान्छेलाई त त्यसलाई त मैले पाउँथेँ, मैले हानिदिन्थेँ कसममा।
एकदमै।
त्यसो त्यो म के गर्थेँ भन्ने कुरो त म कसम मलाई थाहा थियो क्या।
अब यसो छ, हिजो सभामुखज्यूले पनि भनिराख्नु भएको छ सदनभित्र भएको सामानहरू सबै नेपाली जनताको करबाट किनिएको सामानहरू हो।
अनि
त्यसरी चाहिँ कस्तो भने एउटा जनप्रतिनिधि भइसकिसकेपछि हामी बाँदर आतङ्क बाँदर आतङ्क भनेर बाँदरको समस्या समाधान गर्ने भनेर चाहिँ होइन हामी बाहिरका बाँदरका कुरा गर्छौँ, तर सदनभित्र चाहिँ त्यो पार्लियामेन्टभित्र चाहिँ त्यो त्यस्तै व्यवहार देखेर त्यसले चाहिँ हामीलाई नै लज्जास्पद बनाएको छ।
होइन, यत्रो जनताले जिताएर उनले होइन एउटा कानुन बनाउनु भनेर संसदमा पठाइसकेपछि तिनले चाहिँ गएर त्यस्तो गर्न अहिलेको पहिलाको जस्तो यिनीहरूले पहिले सेम पहिलाको जस्तो गर्न लाग्यो कि सेम पहिलाको त पुरानै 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 राजनीति जस्तो गर्न लाग्यो तिनीहरूले।
अब ठिकै छ, छ। हो,
ल अब यो पहिला के अरे प्रतिपक्षमा हुँदाखेरिमा चाहिँ रासपाले गएर त्यस्तै गरेको थियो बिचरा, बरु बाहिर बसेको थियो।
समस्या
त्यो तरिकाले गरौँ न गर्छन् भने तिनीहरूले विरुद्धै गर्नु छ भने त्यो तरिका गर्ने कि हात पाइ गएर बिचरा उहाँ बिचरा सभामुखलाई गएर हात पाइ तिनीहरूले हान्न मिल्छ त्यसरी।
हो त, त्यो माइकले हान्न खोजिराख्नु भएको थियो उहाँले। अनि हिजो त्यो जो चढ्नु
टेबलको त कुर्सी तानेर तानेर उसले पाएको भए त्यो अर्काले नतानेको भए उसले तानेर उसले हान्ने मान्छे त्यो आइमी आएर अहिले त्यो आइमीले म आइमी भन्छु त्यो मान्छेलाई, त्यो आइमीले आएर बाहिर आएर अहिले आएर न्युजमा कुरा गर्छ कि मैले हान्न खोजेँ होइन, मैले उता हटाउन खोजेको अरे। अर्काले समातिरहेछ, अर्काले समातेर थुतेर हान्न लागेको थियो त्यसले।
हो,
हामी देखिन्न, हामी लाइभै देखेको मान्छे त। अनि
त्यही
ठिकै छ बहिनी, एकदम राम्रो गर्दै जानु।
अब जस्तो बालेन
भन्नु।
प्रधानमन्त्रीज्यूले भन्न खोजेको कुरा अब जस्तो यो सीमा विवाद सम्बन्धी त अब वार्तामा त आउनु पर्यो नि त। यति यही सीमा विवादको कुरालाई एउटा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति हिजोको दिनमा नि यस्तो केही पनि हुँदैन थियो, तर बालेन शाहले बोलेको त इन्टरनेसनल्ली अब इन्टरनेसनल प्लेटफर्महरूमा पनि गइसकेको छ। अब यसले चाहिँ एउटा टेबलमा आएर कुरा गर्ने वातावरण मिलेको छ नि त,
अनि कानुन अनुसार हो बाहिर पनि हो। होइन, त्यो चाहिँ कानुन अनुसार बालेनले कानुन अनुसार नबुझिकन त्यत्तिकै बालेन प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले होइन बालेन भन्नु होला तर के अरे उहाँले के अरे कानुन नबुझिकन त्यति कुरो गरेर रोस्टमा गर्नुहुन्न क्या।
होइन दादा?
त्यो कुरा पछि यिनीहरूले थाहा पाउँछन्, जनतालाई थाहा छ। तर यस्तै गोबरहरू छन्, त्यो गोबरहरू छन्, तिनले देशको लागि देश नबनोस् भन्नेमा छन्, तिनले चाहिँ विरोध गर्ने हुन्। अरू त यो हर्का बर्का त भए म यिनीहरूलाई त म यिनीहरू त जिरो चाहिँ कति सिटी 3 सिटी होइन नि यिनीहरू त, यिनी 3 सिटीहरू त जति करायो त्यति हो त हुने कुरा केही पनि होइन। आएर न्युज बाती बनाउने आएर
ठिकै छ, बोल्न दिने हो, बोल्न दिनेसम्म हुन्छ, तर सधैँभरि यसरी चल्दैन।
होइन बोल्न दिनुपर्छ,
सधैँभरि अब रासोपाले पनि
विरोध गर्न पायो क्या।
त्यही त, अब सरकारहरू।
विरोध गर्न प्रतिपक्षले विरोध नगरिकन सरकार चाहिँ राम्रो ठाउँ जान्न उनलाई चाहिँ विरोध गर्न दिनुपर्छ होइन, दिनैपर्छ। किनभने चाहिँ उनले विरोध गर्दाखेरिमा चाहिँ अब हरेक मान्छेले प्रतिपक्षले चाहिँ विरोधै गर्नुपर्छ जहाँ पनि जो भए पनि होइन। तर यो बोली, त्यहाँको बोली शैली होइन, त्यहाँको शैली हुन्छ नि, शैली मन परेन क्या मलाई होइन, एकदमै मन परेन।
अँ, ठिक। ठिक छ, ठिक छ।
मलाई मात्रै होइन, जति पनि मसँग यहाँ जति पनि हामी हुनुहुन्छ चिने जानेको जब हुन्छ नि, कसैले पनि मन पराएन।
हजुर हजुर।
अरू दुनियाँको त मैले हेर्दै हेर्दिनँ, अनलाइनमा त फेसबुकमा त कति विरोध छ त होइन। बालेनको जस्तो विरोध कसै पनि एक बालेन भन्दा हर्केलाई जस्तो गाली कसैले खाएको छैन होला नेपालमा जस्तो लाग्छ, पुराना नेताले पनि खाएको छैन होला जस्तो होइन।
अँ,
तर पनि यो चाहिँ बुझ्नुपर्छ क्या, हरेक कुरा हर्केले पनि गलत कुरा पोइन्टमा आउनु पर्यो क्या, त्यहाँ पोइन्ट नगइकन होइन, पोइन्टमै छैन त्यो सांसद भएको पोइन्टमा गएर कुरा गरेको त्यो हेर्दा पनि सुन्न पनि मलाई मन लाग्छ त्यो सांसदको कुरा होइन, त्यहाँभित्र गएर भाषण गरेको नि मन लाग्छ।
अँ, अँ, ठिक छ।
पोइन्ट नलिकन तिनीहरू त्यत्तिकै उभिरहेछन् आन्दोलन गरेर, त्यो पोइन्ट लिन पर्यो, त्यो कानुन अनुसार पोइन्ट ल्याएर कुरा गर्नु पर्यो, हरेक कुराको के गर्नुपर्छ, कसरी गर्नुपर्छ होइन, यस्तो गर्नुपर्छ है भनेर सजाव होइन, एउटा सुझाव सल्लाह दिने हो नि त तिनीहरूले त।
अँ,
सुझाव सल्लाह केही पनि दिएको छैन क्या, त्यत्तिकैको बालेनले राजीनामा दिनुपर्छ, यस्तो गर्नुपर्छ, यस सानो कुरामा उहाँ पुरै त्यो अब त्यो भूकम्प पीडितलाई उहाँ के रवि दाईले पहिला के भन्नुभएको थियो भने छाती थाप्छु भनेर, त्यो पुरै भिडियो तिनीहरूले हेरेछन् पहिला, त्यत्तिकै आएर छाती थाप्छु थाप्छु कुन तरिकाले भनेका थिए रवि दाईले,
ठिक हो। अँ,
नबुझिकन त्यत्तिकै यहाँ मान्छेहरू त्यत्तिकै आएर बोल्ने मान्छेहरू त यो देश बनाउने देशलाई राम्रो हुन नचाहने मात्रै बोल्ने। मैले अहिले भनिदिन्छु, पछि चाहिँ र यही बालेनले राम्रो गर्यो भने, यही राम्रो गर्यो भने यिनीहरूले कुन मुखले देखेर म कुन मुखले नेपाल जान्छन् यो विदेशबाट?
अँ।